बालेन शाह ठ्याक्कै महेन्द्र पथमा। हिजो विशेष गरी मन्त्री परिषदको निर्णय पनि आइसकेको छ, पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्ग बनाउने रे। यो विषयलाई कसरी लिनु भएको छ? विशेष गरी त तपाईँहरू अब राजा समर्थक शुभचिन्तक पनि हुनुहुन्छ।
यो ग्रान्ड welcome गर्नुपर्छ। यो भावुक नै बनाएछ, किनभने मेरो लामो लडाइँ थियो बालेनको पक्षमा। बालेन महेन्द्र पथमा छन् र यिनले नेपालको गुमेको शानमान स्वाभिमान फर्काउँछन्, नेपालको इतिहासलाई कायम गराउँछन्। त्यो महेन्द्र हाइवे नेपालको एउटा गौरवशाली इतिहासमध्येको एक हो राज्य। नेपालीहरू नेपालकै भूभागमा आउनको लागि भारतीय बाटो हुँदै डुङ्गाबाट ज्यानकै जोखिम राखेर पौडेर हिँड्नु पर्थ्यो। त्यस्तो अवस्थामा शून्य अवस्थामा रहेको नेपाललाई स्वतन्त्र राष्ट्र नदिने रसियाको भ्रमण गरेर, एक महिना लामो रसियाको भ्रमण गरेर रसियाबाट विभिन्न विश्वका धनी राष्ट्रहरूबाट सहयोग लिएर राजा महेन्द्रले बनाएको राजमार्ग हो, नेपालको सबैभन्दा ठुलो लामो राजमार्ग, बुझ्नुभयो नि, 1000 किलोमिटरभन्दा बढी ठुलो राजमार्ग, जसलाई महेन्द्र हाइवे भनिन्थ्यो। माओवादी नामक आतङ्ककारीहरूको समूह, हत्याराहरूको समूह जङ्गलबाट तपाईँको राज्य सत्तामा आए, जसलाई राजाले नै ल्याइदिएका थिए। किनभने चुनाव लडिकन नलडिकन 80 जनाभन्दा बढी सांसद बनाइदिएको राजा ज्ञानेन्द्रले हो। उनीहरू आउने बित्तिकै त्यही राजतन्त्र विरुद्ध उनीहरू जाइ लाग्न थाले। सुन्नु, यहाँ हेर्नुहोस् इतिहास, कति पतित हुन्छन्, कति राष्ट्रघाती हुन्छन् यो तपाईँको कम्युनिस्ट नामका जन्तुहरू। सिधा कुरा गर्दा नेपालको फेरि उनीहरूले आउने बित्तिकै सबैभन्दा ठुलो प्रहार गरेको, सबैभन्दा पहिले प्रहार गरेको ठाउँहरू भन्छु म, महेन्द्र हाइवे चेन्ज गरेर लोकमार्गको नाम दिए। भन्नार्थ इतिहासले गौरव बोकेको सम्पूर्ण क्षेत्रहरूमा प्रहार गर्न थाले। महेन्द्रको शालिग ढाले, पृथ्वीनारायण शाहको शालिग ढाले, महेन्द्रमाला भनेर हामी पहिले पढ्थ्यौँ त्यो गायब गराए। महेन्द्र हाइवेको ठाउँमा लोकमार्गको नाममा तपाईँको अर्को एउटा वितण्डा मचाए। यो इतिहास मेट्नेतिर लागे। माओवादीहरू त कतिसम्म तपाईँका देशद्रोही हुन् भने नि, यो माओवादीको कारणले अलिअलि नैतिकता रहेको एमाले पनि सकाए, यिनीहरूले काङ्ग्रेस पनि सकाए। यति ठुलो आतङ्ककारी समूहहरूको यिनीहरू जत्था थियो। यिनीहरू नेपालमा बसेर जनयुद्धको नाममा गरे, तर इसारा भारत र अमेरिका गरेर यिनीहरूले नेपाल र नेपाली बीच वितण्डा मचाए, हत्याको खोल बगाए।
तर बालेन शाहको यो निर्णय विरुद्ध माओवादीका एक्स माओवादीहरू, पूर्व माओवादीहरू विरोधमा उत्रिसके।
म त्यहाँ आउँछु,
अब काङ्ग्रेस एमाले पनि विरोधमा आउलान्। गणतन्त्रवादीहरूको मुटुमा त एक किसिमले बालेनले छुरा हानिदिए नि त मनोज सर।
म त्यहाँ आउँछु। छुरा कसले कसलाई हानो यो समयले बताउँछ, बुझ्नुभयो नि। हिजो यिनीहरू सत्ता र शक्तिमा, प्रधानमन्त्री यिनै होइन, पुलिस प्रशासन सबै यिनै, अदालत यिनै, यी सबै हुँदाखेरि त बालेन एक्लोले यिनीहरूलाई हराएर अहिले बालेन राज चलिरहेछ। ऊ नेपालको जननिर्वाचित शासक हो बालेन शाह। अब फेरि जङ्गलबाट आएका जङ्गलीहरूले बालेन विरुद्ध लड्ने हिम्मत गर्न सक्ला भने त्यो कल्पना नगरे पनि हुन्छ, बुझ्नु नि। म अलिकति महेन्द्र त्यो उसमै जाँदैछु। यसरी नेपालको गौरवशाली इतिहास ध्वस्त बनाउनु ठेक्का लिएर आएका माओवादीहरू फेरि आज सलबलाउन थालेछन्। एकपछि अर्को बालेन शाहको निर्णय ठ्याक्कै महेन्द्र पथमा हिँडिरहेछ राज्य, ठ्याक्कै महेन्द्र पथमा। डिसिजन हेर्नुहोस् न, महेन्द्र हाइवे कायम गराउने र 3 वर्षभित्र महेन्द्र हाइवेलाई विश्वस्तरीय हाइवे बनाउने। अर्थात् तपाईँ जसरी युरोप अमेरिका घुम्न जाँदाखेरि रोडको जुन अवस्था देख्नुहुन्छ नि, छेउछेउमा बगैँचा, सम्पूर्ण ट्राफिक नियमले पालना भरिएको पालना र सफा सुग्घर हेर्दै तपाईँको हुन्छ नि रहर लाग्दो। जसरी बानेश्वरदेखि माइतीघरसम्म आउँदाखेरि त्यो रातिको बत्तीको लाइटहरूको ऊ हेर्नुहोस् होइन, पुलको दृष्टिकोणले बिजुली बजारको पुलहरू हेर्नुहोस्, अनि काठमाडौँ उपत्यका काठमाडौँ महानगरभरिमा जुन लाइट हालेर उनले एउटा सजाउने काम गरे नि त्यो हेर्नुहोस्, फल्चा हालेका कुराहरू हेर्नुहोस्, पाटी हालेका कुराहरू हेर्नुहोस्, यी सारा कुराले भरिभराउ महेन्द्र हाइवे बनाउने निर्णय गरेका छ। त्यति मात्रै हो, माओवादीले पनि समेटेका राम्रा घोषणापत्रहरू, एमाले पनि समेटेका राम्रा घोषणापत्रहरू, चुनावी घोषणापत्रहरू, काङ्ग्रेसले, राप्रपाले, श्रम संस्कृति पार्टीले तपाईँको समेटेका राम्रा घोषणापत्रहरूका राम्रा बुँदाहरूलाई समेत समेट्ने निर्णय गरेका छ।
होइन, ठ्याक्कै अब बालेन शाह र राजा ज्ञानेन्द्र शाहको बोन्डिङ मिले हो। अब जस्तो ज्ञानेन्द्र शाहले पनि बालेन शाहलाई समर्थन गरेका छन् एक किसिमले। अहिले देशमा युवाहरू राष्ट्रिय राजनीतिमा आएका छन्, अब देश बुझेको, भूगोल बुझेको, प्रविधि बुझेको, अब पक्कै पनि देश बन्छ भन्ने एउटा लोजिक दिँदै गर्दा यता बालेन शाहले पनि जुन यो निर्णय गर्नु ठ्याक्कै मिल्यो होइन राजा र बालेनको बोन्डिङ अब
तपाईँले राजा र बालेनको बोन्डिङ म जान्थेँ, तपाईँ अलि हतार गर्नुभयो होइन। मैले भन्न खोजेको के भने असंलग्न परराष्ट्र नीतिमा यो लागू कसले गराएको? राजाले होइन। नेपालमा कुनै पनि विदेशी सैन्यले परेड खेल्नु हुँदैन, यो लागू कसले गराएका?
होइन?
राजाले होइन।
अहिले आउँछ यसमा ठ्याक्कै त मेरो क्वेसनको एन्सर दिनुहोस् न। बालेन शाह र ज्ञानेन्द्र शाहको बोन्डिङ मिलेको हो अब पछिल्लो समय?
तपाईँलाई के लाग्छ, मिलेको हो कि होइन? तपाईँ के बुझ्नुहोस् भने जसले राष्ट्रिय झन्डा बोक्छ ऊ राजाको पक्षमा उभियो भनेर बुझ्दा हुन्छ। बालेन शाहको काँधमा जतिखेर पनि राष्ट्रिय झन्डा देखिन्छ शिरमा। जब राष्ट्रिय झन्डा बोकेर तपाईँ सडकमा हिँड्नुहोस्, यो शिरमा नेपाली टोपी लाएर हिँड्नुहोस् होइन, गणतान्त्रिक प्रहरीहरूले च्यापच्याप समात्दै किन टोपी लाइस्, किन राष्ट्रिय झन्डा बोकिस् भनेर छिन्थ्यो हो। तिनकुनेको आन्दोलनमा नेपाली टोपी लाएर हिँड्ने बिचरा बाटोमा हिँड्ने बटुवा बुढा बाहरूलाई तपाईँको हिरासतमा राखेर यातना दिने काम गर्यो त्यो तत्कालीन केपी ओलीका प्रहरीहरूले। अर्थात् बालेन शाह त पाइला पाइलामा तपाईँको त्यो फलो गरेका छन्। भादगाउँले टोपी लगाउँछन्, राजा महेन्द्रकै गेटअपमा हिँड्छन्, उनले अङ्गीकार गरेको गौरवमय इतिहासलाई बोकेर हिँड्छन्। महेन्द्र हाइवेलाई यिनीहरूले के अरे लोकमार्ग घोषणा गरेका थिए, त्यसलाई फेरि महेन्द्र हाइवे कायम गराउने निर्णय गर्छन्। 3 वर्षभित्र विश्वस्तरीय सडक बनाउने घोषणा गर्छन्। एमसिसी स्पष्ट रूपले खारेज गराउने निर्णय गर्छन्, सङ्केत गर्छन्। अनि सैन्य रणनीतिहरू नेपालमा परेड खेल्न नदिने। सुन्नुहोस् है, बालेनलाई लुसिफर भन्थे होइन यहाँ यिनीहरूले, बालेनलाई अमेरिकन एजेन्ट भन्थे होइन दलालहरूले, जो आफै जिन्दगीभर एजेन्ट भएर काम गरे। कोही इन्डियाको एजेन्ट भए, कोही चाइनाको एजेन्ट भए, कोही अमेरिका एजेन्ट भए, कोही युरोपियन युनियनको एजेन्ट भए, कोही मुसलमानहरू देशहरूको एजेन्ट भए। ती एजेन्टहरूले बालेनलाई एजेन्ट देख्थे, तर ती एजेन्टहरूले गरेका हरेक राष्ट्रघाती निर्णयहरू एकपछि अर्को खारिज गर्दै गयो बालेनले। ध्यान दिनुहोस् है राज्य, यो सामान्य कुरा होइन नि। अमेरिकन एजेन्ट भन्थे, तर सैन्य परेड खेल्ने नीति विपरीत एसपीपी स्पष्ट रूपले खारेज गर्यो त बालेन सरकारले। एसपीपी स्पष्ट रूपले खारेज गर्यो, एमसिसी पनि कुनै हालतमा लागू हुन नदिने सङ्केत गर्यो। र बालेनको यो बोल्ड निर्णयसँगै अमेरिका भन्ने देश नै बालेन विरुद्ध अभिव्यक्तिमा आयो होइन। बालेन सरकारले यो निर्णय गर्नु, त्यसको केही छिनमै अमेरिकन सरकारले के भन्यो, रवि र बालेन बिच स्वार्थको तपाईँको एकीकरण हो, मिलन हो भन्यो।
मिलनको स्वार्थ छ, मिलन हो।
बोलेको थियो त कहिले? अब अमेरिकाले हिजो शुभकामना दिँदाखेरि आलोचना गर्नेहरू आज अमेरिकाले प्रश्न चिन्ह खडा गर्न थाल्यो, किनकि उनीहरूको इसारामा त बालेन हिँडेन नि त। त्यस कारणले त म सुरुदेखि बालेनसँग उभिएको छु नि, मैले चिनेको छु यो मान्छेलाई। यी मान्छे परिवार र आफ्नो व्यवसाय र जागिरभन्दा माथि उठेको छ राज्य। बालेन शाह परिवार, आफ्नो संस्था र आफ्नो जागिरभन्दा धेरै माथि उठेको छ देशको सवालमा, जसरी राजाहरू उठ्ने गर्दथे, बुझ्नुभयो नि। एकपछि अर्को बालेन शाहले हिजो महानगरमा हुँदाखेरि गरेको निर्णयहरू हेर्नुहोस् र अहिले प्रधानमन्त्री हुँदाखेरि गरेको निर्णय हेर्नुहोस्, कति धेरै परिपक्वता पाउँदै जानुभएको छ। त्यतिखेर उनले ग्रेटर नेपालको नक्सा पछाडि राखेर एउटा तहल्का पिटेको थिए, नेपालभन्दा बढी भारतमा तहल्का मिटिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीभन्दा बढी चर्चा अहिले भारतमा बालेनको छ राज्य। देश बचाउन बनाउनको लागि हामी सहकार्य गरेर अगाडि बढ्न तयार छौँ भनेर बाध्य भएको छ।
होइन, फेरि बालेनको विरोध गर्ने त राजावादीहरू पनि थिए नि त, तर अब त राजैले पनि बालेनको समर्थन गरिदिने।
तिनीहरू राजावादी थिएनन्, तिनीहरू राजावादी थिएनन्, तिनीहरू केपी ओलीका भिजिलान्ते दलालहरू थिए।
जसले राम्रो काम गर्दा गर्दै बालेनको विरोध गरे। म ती तमाम मूर्खहरूलाई म प्रश्न गर्न चाहन्छु, के यो देशबाट राजा बालेनले फालेका थिए? के यो देशबाट राजा रवि लामिछानेले फालेका थिए? यो देशमा गौरवमय राज संस्था र हिन्दू अधिराज्य रासोपा भन्ने पार्टीले फाले हो र? होइन नि। यदि उनीहरूले देशको पक्षमा राम्रो काम गर्दैछन् भने त्यसमा तपाईँलाई आपत्ति किन? आजसम्म गर्न नसकेको काम मान्नु न, राजावादी भनाउँदा शक्तिहरूले गर्न नसकेको काम बालेनले 15 दिनमा गरिसके राज्य, अब पनि स्वागत नगर्ने? अनि स्वयं राजाले बालेनलाई समर्थन गर्नुभयो, स्वयं राजा ज्ञानेन्द्रले बालेनलाई समर्थन गर्नुभयो, यो त स्पष्ट देखिसक्नुभयो त, सम्बोधनै गरिसक्नुभयो। अब राजा नै राजावादी होइन त? हो, ती पात्रहरू जो राजाको नाममा केपी ओलीबाट खटिएका थिए, प्रचण्डबाट खटिएका थिए, तिनको नाङ्गो अनुहार अहिले बाहिर आयो राज्य। हिजो मनोजलाई त यो दलाल हो भन्नेहरू अब राजालाई त भन्न सक्छन् त, किनकि राजाले पनि त समर्थन गर्नुभयो नि बालेन शाहलाई। सुदन गुरुङको एक्सन हेर्नुहोस् त,
होइन, जस्तो अहिले आउँछौँ गृहमन्त्रीतिर, यहाँ सुन्नुहोस् न,
होइन कट्टर कम्युनिस्टहरूले नि सुदन गुरुङ राजा ज्ञानेन्द्रको खास मान्छे हो भनिसक्दाखेरिसम्म पनि यिनीहरू अझै नपत्याइदिने। उनले गरेको निर्णयहरू हेर्नुहोस् त, बाप रे बाप।
होइन जस्तो अब रवि लामिछानेले पनि हिजो स्ट्याटस लेखेका छन्, नयाँ वर्षको अवसर पारेर शुभकामना दिँदै गर्दा अब चाहिँ खिल झिक्ने समय आएको छ, केही समय पीडा हुन सक्छ भन्दै गर्दा धेरैले लोजिक लगाए। पक्कै पनि अब बालेन सरकारले गणतन्त्र फालेर राज संस्था फिर्काउँछ भन्ने लोजिक दिइरहेका छन्, यसमा सत्यता छ?
म यसमा एकदमै ठुलो सत्यता छ भन्न चाहन्छु। त्यसैले गणतन्त्रहरू अहिले डराएका छन्, आत्तिएका छन् र हामी सकियौँ भन्ने अन्तिम निष्कर्षमा पुगेका छन्। धेरै धेरै धन्यवाद छ रविजी, देर आया दुरुस्त आया। तपाईँ अन्ततोगतो देशको पक्षमा उभिँदै हुनुहुन्छ र तपाईँकै सहयोगमा बालेन शाह प्रधानमन्त्री बनेको यो सर्वविदित सबैलाई थाहा छ। र सरकारले गरेको हरेक निर्णयमा खम्बा बनेर तपाईँ जुन उभिँदै हुनुहुन्छ, तपाईँको सहमति बिना बालेनले यो निर्णय गरेको एकलौटी निर्णय गरेको छन् भन्ने पनि मलाई लाग्दैन। अर्थात् सिङ्गो रासोपा रवि बालेन नभनिकन यो देशमा राजा ल्याउने लाइनमा छन् भन्ने मलाई त्यस्तो आभास भइरहेछ राज्य, र म उत्साहित छु। सुरुदेखि यसपटकको चुनाव है, सुन्नुहोस् है, सुरुदेखि यसपटकको चुनावमा र बालेन शाहको पक्षमा मैले जुन अडान राखिरहेको थिएँ, एकपछि अर्को हाम्रो अडानलाई बालेन शाहले विश्वासको रूपमा तपाईँको लागू गराइरहेका छन्। म नतमस्तक भएको छु राज्य। उमेरले मभन्दा 10 वर्ष कान्छा हुन् बालेन, झन्डै झन्डै 8 वर्ष कान्छा हुन्, तर म उनलाई मेरो नेता मान्न तयार, म उनलाई मेरो नेता मान्न तयार। इभेन अहिले जुन काम स्पिरिटमा काम गरिरहेका छन् र जुन एक्सनमा ओर्लिरहेका छन् सुदन गुरुङ, म उनलाई पनि नेता मान्न तयार।
सुदन गुरुङलाई नेता मान्न तयार
यसै गरी काम गरेर जाउन् कि यिनीहरू विरुद्धको शक्तिलाई सडकमा जतिखेर पनि पछाड्न हामी तयार छौँ। हामी त सधैँ सडकको योद्धा हौँ राज्य। हिजो सत्ता र शक्तिमा बसेका केपी ओलीलाई त लखेट्न सकेको योद्धाहरू हामी, प्रचण्डलाई लखेट्न सकेको योद्धाहरू हामी,
होइन, एकैछिन अवस्था रहेछन् है। सुदन गुरुङ कुदेको छ कुदेको छ कुदेको छ राति दिन। हिजो त गएर चाइनिज ठेकदारलाई पनि इङ्ग्लिसमा सम्झाउँदै थिए यो छिटो बाटो बन्नु पर्यो भनेर।
त्यो त सलाम गर्न योग्य छन्। हेर्नुहोस् न, अहिले राष्ट्रसभाभित्रै तपाईँको ती घुसपेटीहरूले केही आफ्ना भिजिलान्तीहरू पठाएछन्। अलिअलि सुदन गुरुङको कता कता असन्तुष्ट मलाई चित्त बुझेन अरे, तिमीहरूलाई कसैलाई सोध्नु आवश्यकै छैन, किनकि बालेनले पनि सोधेका छैनन्, रविलाई सोधेका छन्, पुग्यो। राजसभा भनेकै रवि हो, रविलाई सोधे पुग्यो। त्यो 2 करोडको सांसदलाई सोध्दै हिँड्नुपर्ने आवश्यक छैन। सुदन गुरुङले राम्रो काम गर्नलाई यसलाई किन सोध्नु पर्यो नि? अनि विरोध गरेको देखाएको थिएँ मैले, आशिकाले पनि विरोध गर्दै थिएँ। त्यसो नगरौँ आशिकाजी, तपाईँलाई मैले राम्रै मान्ने मान्छे हो होइन, हरेक काम तपाईँलाई सोध्दै हिँड्दैनन्। भन्नुपर्ने धेरै कुराहरू छन्, बोल्न नपाएर बोलेको हुन् भने मलाई थाहा छैन। काभ्रेको एउटा सांसद पनि बौलाउँदै थियो। तपाईँ बौलाउने होइन, तपाईँलाई चिनेर नेपाली जनताले भोट हालेको होइनन्। बालेनको नामबाट, रविको नामबाट जबरजस्ती भोट पारेर चुनाव जितेको तपाईँहरू अधिकार खोज्दै नआउनुहोस्, बढारेर जानुहुनेछ। बिना काममा तपाईँका हुन्छ नि त्यो सपनामा पनि नदेखेको जुन पद पाउनु भएको छ त्यसलाई दुरुपयोग गर्ने बाटोमा नलाग्नुहोस्। त्यहाँ तपाईँ हिजो चाहिँ किन जानु भएन त? तपाईँ पनि त एक्सनमा जान सक्नुहुन्थ्यो नि, तपाईँ पनि सांसद भइसक्नु भएको थियो, तपाईँ पनि त रोसी खोला गएर निरीक्षण गरेर मिडियाबाजी गर्न सक्नुहुन्थ्यो। तपाईँ केही पनि नगर्ने अनि गरेको मान्छे जाँदाखेरि रिस गर्ने, सोध्दैन तपाईँ जस्ता सामान्य सांसदहरूलाई। विवाद ल्याउँदै नल्याउनुहोस्। तपाईँ कतैबाट खटिएर आएको हो भने त्यसको पनि अनुसन्धान नेपाली जनताले गर्नेछ।
होइन, को पक्राउ गर्ने तयारीमा छन्? रातारात कानुन मन्त्री सोभिता गौतम लिएर आइजिपी भेट्न पुगेछन् गृहमन्त्री सुदन गुरुङ।
गिरिबन्धुको फाइल अन्तिम चरणमा छ। अन्तर्वार्ता सकिँदा नसकिँदै गिरिबन्धुको फाइल मार्फत केपी ओली पक्राउको कुरा अगाडि बढ्यो भने यसलाई अन्यथा नलिँदा हुन्छ। त्यसबाट जोडिएका दीपक मल्होत्रा लगायतका धेरै राष्ट्रवादी भनाउँदा नेताहरू पनि फस्दैछन् राज्य गिरिबन्धुमा तानिन्छन्।
ओहो,
झापाका राष्ट्रवादी भनाउँदा नेताहरू जोडिएका छन् भने तानिन्छन्, कसैलाई बाँकी राख्दैन। गिरिबन्धु त बालेन शाहको पहिलो प्राथमिकतामा पर्छ भ्रष्टाचार विरुद्धको मुद्दामा, किनकि मेयर हुँदैखेरि 10,000 करोडको भ्रष्टाचार गर्ने केपी ओली भनेर स्ट्याटसै लेखेका थिए उनले। त्यसलाई त उनले बाँकी राख्दैनन्, किनभने राजाहरूले सुन्नुहोस् न, नेपाली जनतालाई अधिकार दिएर देशकै अर्थतन्त्रमा ठुलो टेवा पुर्याउने उद्योग खोलाएका थिए गिरिबन्धु टी स्टेट।
यो समय गिरिबन्धु
त्यो माथिको केपी ओलीको गिद्धे नजर त नजिकबाट हेरेका छन् नि त बालेन शाहले। र मेयर हुँदैखेरि सिङ्गो राज्य सत्ता विरुद्ध लडेका थिए उनले र स्पष्ट आरोप लगाएका थिए यो समय गिरिबन्धुको चियाको हो भनेर फोटै हालेको थिए केपी ओली र त्यो के अरे शेरबहादुर देउवाको फोटो हालेर स्ट्याटस लेखेका थिए।
गिरिबन्धु चियाको
त्यो बालेन शाह आज प्रधानमन्त्री छन्, निर्वाचित प्रधानमन्त्री। गिरिबन्धु मार्फत त खराब झ्याप पारेर जेलमा त हालचाल हाल्छन्। यसमा तपाईँ के अरे किन्तु परन्तु नसोचे हुन्छ।
होइन। जस्तो अब एसपिपी खारेज होइन, एमसिसी खारेज, अब कुनै देशसँग सैन्य सम्झौता नगर्ने भन्दै गर्दा अब विदेशी हस्तक्षेप थेग्न सक्ला त बालेन सरकारले?
विदेशी हस्तक्षेप हुनै दिँदैनन्, त्यसैले त उनीहरूले राजा खोज्दैछन् नि। मैले पटक पटक भन्दै आएको छु, प्रिय बालेन, प्रिय रवि, तपाईँहरू विदेशी हस्तक्षेपलाई मिनिमाइज गर्न चाहनुहुन्छ, रोक्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो नारायणटीमा राजालाई विराजमान गराइहाल्नुहोस्। राजा राजाका हैसियतमा बस्ने बित्तिकै तपाईँहरूमाथि पर्ने तपाईँको विदेशी हस्तक्षेपको भार त्यो 50% त राजा एक्लैले ओगटिदिनुहुन्छ। उनीहरूले त्यो दिवा सपना पनि देख्दैन हस्तक्षेप गर्ने, र उनीहरूले तपाईँहरूलाई अनावश्यक भेट्ने त्यो कोसिस पनि गर्दैनन्। किनभने हिजो राजाहरूको पालामा कुनै पनि विदेशी कूटनीतिज्ञ वा विदेशीहरू नेपाल आउनलाई 6 महिना अगाडिदेखि अनुमति लिनुपर्थ्यो राज्य, यस्ता खालका स्वभाव भएकाहरू। अनि तत्त ठाउँमा फल्ना फल्ना मान्छेलाई मात्रै भेट्नु भन्ने अनुमति दिएपछि मात्रै उनीहरू आउन पाउँथे नेपाल। त्यो त रविजीले पनि यो बारेमा प्रशंसा गरेका छन् राज संस्थाको, राजाको। त यो कुराहरू रविले बालेनले स्पष्ट रूपले बुझेका छन्, बुझ्नुभयो नि। रवि र बालेनलाई वा रासोपालाई वा बालेनलाई दुई तिहाईको बहुमतको सरकार जुन बनाएका छन् नेपाली जनताले, पुरानालाई कारवाही मात्रै होइन, नेपालको इतिहास फर्काउनको लागि पनि मत दिएका हुन् क्या। अर्थात् गौरवमय राज संस्था हिन्दू अधिराज्य कायम गर है तिमी, जसले हिजो यिनीहरू फाले उनीहरूलाई सजाय दिएका छौँ, तिमीहरूलाई हामीले सत्ता र सरकारमा ल्याएका छौँ, तिमीहरूले राजतन्त्र स्थापना गर भनेर भोट दिएका हुन्। म त तपाईँको 50वटा जिल्लामा गएर जनसर्वे गरेको मान्छे हो कि, वडा वडामा गएर मान्छेलाई सोधेको छु। मलाई थाहा छ जनताको, हरेक जनताको इच्छा चाहना नै राष्ट्र प्रमुखको रूपमा राजा, सरकार प्रमुखको रूपमा बालेन शाह देख्न चाहेका छन्। त्यो बाटोमा तपाईँहरू लागिहाल्नुहोस्।
होइन, बालेनको इन्डिया भ्रमणको वास्तविकता चाहिँ के हो पछिल्लो समय?
होइन, त्यो शिशिर खनाललाई उता उनले प्रस्ताव गर्यो, उनले उता सानो एउटा मिडियाबाजी गरे, तर बालेनले यसलाई ठाडै अस्वीकार गरेका छन्। बालेन 100 दिन अगाडि त यो कसैले कल्पना नगरे हुन्छ, कुनै पनि हालतमा यिनी जाँदैनन् होइन। नेपालको परम्परा छ, भारतीय प्रधानमन्त्री भएपछि नेपालको भ्रमण गर्ने, नेपालका प्रधानमन्त्री भएपछि भारतको भ्रमण गर्ने। विश्वमा हामी यो दुईटा मुलुक यस्तो देश छौँ कि एक अर्कासँग अनुन्यासित सम्बन्ध छ। 1 अरब भारतीय जनता नेपालमा नेपालका राजालाई विश्व हिन्दू सम्राट मान्ने गर्छन् होइन। त्यो खालको रोटी बेटीको सम्बन्ध भनिन्छ, रगतको पनि सम्बन्ध छ, भाइ भाइ भन्ने गरिन्छ। त्यसकारण भ्रमण त गर्नैपर्छ राज्य, दुश्मनी गरेर काम छैन। त्यो भ्रमण कस्तो हुनु पर्यो भने बालेन शाह भारतको भ्रमण गर्न जाँदै गर्दाखेरि एयरपोर्टमा बालेन शाहलाई लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउनु पर्यो। त्यो हैसियत बेगर चाहिँ बालेन शाहले भारतको भ्रमण गर्दैन
बालेन इन्डिया जाँदा मोदी आउनु पर्यो स्वागतको लागि,
स्वागत गर्न। किनभने मुर्रा भैँसी र तपाईँको त्यो तेस्रो लिङ्गीहरूको स्वागतमा, त्यो तेस्रो लिङ्गीहरूको स्वागतमा विदाईमा त्यो हुने अवस्थामा बालेन शाह जाँदैन।
आउँछन् मोदी? नर्तकी नाच। होइन, अब के त बन्द भएका उद्योगहरू, विशेष गरी अब एउटा राजमार्गको नाम त महेन्द्र हाइवे बनाए, फेरि चेन्ज गरे भने अब महेन्द्रले खोलेका उद्योग जसरी बन्द भएका छन् ती अब जीवित हुने भए फेरि।
छवटा उद्योगहरू त अन्तिम चरणमा छन् त। त्यसैले त सबैभन्दा पहिले निर्णय के गर्यो, त्यो उद्योगहरू खोल्नकै लागि राजाहरूले बनाएको ठुला उद्योगहरू जसले लाखौँ जनतालाई रोजगारी दिएको थियो त्यो उद्योगहरू खोल्नैको लागि छवटा उद्योगहरू स्टार्टमा खोल्दैछ। त्यो खोल्नैको लागि र त्यो भित्र फेरि ट्रेड युनियनको नाममा अर्को वितरणा नमचाउन, अर्को आन्दोलन गरेर बन्द नगराउनकै लागि ट्रेड युनियन खारेज गरे यिनीहरूले। नभए किन ट्रेड युनियन खारेज गर्नु पर्थ्यो? सबै उद्योग कारखाना त यिनीहरूले बन्द गराइसकेको थियो। त ट्रेड युनियन खारेज गरिसकेपछि अब त्यो उद्योगमा मजदुरहरू मात्रै हुन्छन् राज्य। त्यहाँ काङ्ग्रेसका मजदुर, त्यहाँ एमालेका मजदुर, त्यहाँ माओवादीका मजदुरहरू हुन पाउँदैनन्। अब यो भइसकेपछि त अब त बुझेका छैन नेपाली जनताले। अब खुलेका उद्योगहरूले विश्वस्तरीय कम्पिटिसन गर्छन्। तपाईँ हेर्दै गर्नुहोस्, हेटौडा कपडा उद्योगले अब हामी इन्डियामा कपडा वितरण गर्न सक्ने हुन्छौँ। नेपाल आर्मी र नेपाल प्रहरीलाई र राष्ट्रिय पोसाकमा त्यहीँबाट उत्पादित कपडाहरूले तपाईँको सिलाइ गर्छ। कति नेपालको बजेट नेपालमा रहन्छ होला, कल्पना गर्नु त। गोर्खाली टायर उद्योगले तहल्का पिटेको थियो राज्य। 20 वर्ष अगाडि बन्द भएको गोर्खाली टायर उद्योग आज पनि कति गाडीमा तपाईँ त्यो टायर गुडाइरहेको देखिन्छ। त्यो टायर खुल्दैछ, जनकपुर चुरोट कारखाना खुल्दैछ। हेर्नुहोस् न, तस्कर माफिया व्यापारीहरूको त हायल कायल गराइदिँदैछ यो सरकारले। स्टेप बाई स्टेप सरकार राष्ट्रवादी कितामा अगाडि बढ्दैछ। त्यो सही नसकेर, देखि नसकेर सबैभन्दा बढी वितण्डा मचाउने र तपाईँको नेपालको इतिहास मेट्न खोज्ने भन्ने एउटा पार्टी छ क्या, माओवादी भन्ने पार्टी थियो साँच्चै। त्यो त अहिले कता हरायो थाहा छैन। त्यसका दलालहरू अहिले बोल्न थालेका छन्। खिल के अरे रवि लामिछानेले जुन खिल भनेका थिए नि स्ट्याटस लेखेर, त्यसलाई पनि उनीहरूले राजा ल्याउन खोजेको हो भनेर प्रश्न गरेका छन्।
खिल निकाल्ने बेला आएछ।
हो, तिम्रो बाउको तागत छ भने रोकेर देखा। महेन्द्र हाइवे कायम हुन्छ, तिम्रो बाउको तागत छ भने रोकेर देखा। अति गर्यो तिमीहरूले। तपाईँहरू अगाडि बढ्नुहोस् बालेनजी, सरकार स्ट्रङली अगाडि बढ्नुहोस्। सडकमा यिनीहरूलाई लखेट्न हामी any time anywhere we are ready, हामी तयार छौँ।
आइसके सडकमा।
देशद्रोही राष्ट्रघातीलाई त नि सुन्नुहोस् न, पानी मुनि गए पनि छोड्दैनौँ राज्य।
यहाँ सुन र धन सम्पत्ति मन्त्रीको धेरै भयो भनेर त गरिबको चमेली सुन दिने कोही छैन भन्ने आइसके, आन्दोलनमा आइसके माओवादीका कार्यकर्ताहरू, विद्यार्थी युनियनहरू, अन्य पार्टीका पनि आइसके।
होइन, ती बिचराहरू तिनीहरूलाई हेर्नुहोस् न, तिनीहरूलाई प्रयोग गरेर यो सुन्नुहोस् न, लामो प्रश्न भयो। तिनीहरूलाई प्रयोग गरेर खान नपाउने प्रचण्डको अहिले आलिसान जिन्दगी हेर्नु त। प्रचण्डको विश्वासपात्र थिएन त्यो कृष्णबहादुर महरा, हेर्नुहोस् त। त्यो अग्नि सापकोटाहरूको आलिसान जिन्दगी हेर्नुहोस्, यो सुदन किराँती भन्ने भतुवाकै हेर्नुहोस् त जिन्दगी। त्यो राष्ट्रपति भन्नेको बिल्डिङ हेर्नुहोस् त। अनि त्यो लडेर 17,000 त मरेर गयो बिचरा, बलि चढे प्रचण्डको लागि। 17,000 मरे, तर 70 लाख खाडीमा मर्दैछन्। 50 डिग्रीको तातो तपाईँको राप खाएर। यो सबै वितण्डा मचाउने माओवादी होइन। अनि यसले भिड्छु भन्दा यिनीहरूकै माओवादी भन्ने जो देशभक्त भएर हिजो लडेका थिए उनीहरूले यिनीहरूलाई मार्छन्। हामी जानै पर्दैन। हामीसँग जोडिएका जस्तै मेरै अभिनय मित्र विजय खड्कीजी, मलाई नाम लिनुपर्छ कहिलेकाहीँ, उनी पनि त माओवादी योद्धा हुन् त। उनी मैदानमा उभिएपछि को आउला त उनीसँग भिड्नलाई? काँचै खान्छ रैथाने नेवारले यिनीहरूलाई। वडा वडामा कमिटी गठन गरिसकेको छ राज्य देशभक्त विरुद्ध।
सरकारको राष्ट्रवादी कदम विरुद्ध सडकमा आएर अब न्यु खोज्यो भने हिजो सत्ता र शक्तिमा हुँदा त तिमीहरूलाई हामीले बाँकी राखेनौँ, लगाइथ्यौँ, अब अहिले त तिमीसँग केही पनि छैन, न सत्ता छ, न शक्ति छ, न जनता छन्। गुन्डागर्दीमा उत्रे भने गुन्डागर्दी तलाउन हामी तयार छौँ।
होइन, जनता छैन। पूर्व माओवादी एमाले काङ्ग्रेससँग प्रचण्ड भन्दैछन् अबको निर्वाचनमा 2/3 ल्याउने, एमालेका नेता ओली स्वयं भन्दैछन् अबको निर्वाचनमा 2/3 ल्याउने।
अब तपाईँ यस्तो छ, अब उसलाई मुख त दिएको छ, बोल्न बिर्से, अब भुक्न मात्रै जाने उनीहरूले। प्रचण्डले बोल्न बिर्से, अहिले भुकिरहेछन्। भुक्ने काम कसले गर्छ? भुक्ने काम कसले गर्छ भन्दिनँ।
कसले गर्छ? आफै खुलाइदिनुहोस् न।
यो देशको हात्ती भनेको अहिले बालेन शाह हो। हात्ती बजारमा हिँडिरहेछ, देशको पक्षमा काम गरिरहेछ। हात्ती चले बजार त कुत्ता भुके हजार। मैले प्रचण्डलाई त्योभन्दा ठुलो दर्जा दिन सकिनँ। यिनीहरूलाई भोग्न दिनुहोस्, एक इन्ची के पनि फरक पर्दैन बालेन शाह र बालेन सरकारलाई, इभन अहिले रासोपालाई, रविलाई, यिनीहरू सबै धन्यवादको पात्र छन् राज्य।
होइन, एकातिर बिचौलिया तस्कर माफियादेखि पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, ऊर्जा मन्त्री पक्राउ पर्नु, त्यसलाई जनताले समर्थन गरेका छन्। विशेष गरी अब देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी गर्नु, त्यसलाई पनि स्वागत गरिरहँदा अर्कोतर्फ भट्टाबाट जुन जुन पक्राउ परेका थिए ती छुटेकोमा आलोचना पनि खेपिरहेछन् नि बालेन सुदनले, कसरी लिनुभएको छ?
होइन, आलोचना खेप्ने ती यी अल्छीहरू हुन्, म भन्दैछु त। अहिले फेरि आलोचना बन्द भएको छ, किनभने अब राजा स्वयंले समर्थन गरिसके बालेन शाहलाई। यो संविधान बाधक भइदियो क्या थुन्नलाई। यो संविधानले, यो संविधानको पक्षमा किन बोल्दैछ अब प्रचण्ड भने नि, खबरदार संविधानमाथि छेडखान गर्ने गरे हामी बाँकी राख्दैनौँ भने नि, यो संविधानले प्रचण्ड ओली देउवालाई थुन्नै नसक्ने प्रावधान खडा गरेको छ क्या राज्य। यिनीहरूले आदेशको भरमा देशविरुद्धको गतिविधि गरे, आदेशलाई प्रमाणको रूपमा लिन सक्दैन प्रहरीले, अदालतले। लिखित रूपमा साइन गराउन सबै कर्मचारीहरूलाई चाहिँ बिचरा। यहाँ प्रहरीहरू फस्ने भए, यहाँ तपाईँका ब्युरोक्राट्सहरू, सचिवहरू फस्ने भए, अधिकृतहरू फस्ने भए, नेताहरू फस्दै नफस्ने भए क्या। त्यसैले त संविधान हो त कुन कसको सरकारको पालामा राष्ट्रघाती समिति सम्झौता भयो, कसको सरकारको पालामा तपाईँका ठुला भ्रष्टाचार काण्डहरू भए, अनि कसले आदेश दिए, त्यो प्रमुख दोषी हुन्छ भनेर लेख्न खोजे होलान्। त्यो थाहा पाएपछि म पनि फस्ने भयो भनेर प्रचण्ड कुर्लेका, ओली कुर्लेका, शेरबहादुर देउवा कुर्लेका हुन्। अनि सम्पत्ति शुद्धि, खबरदार सम्पत्ति शुद्धिकरणमा जालास् नि, त्यो त ब्ल्याक मनीलाई व्हाइट मनी गराउने माध्यम हो रे, होइन, इलिगल प्रोसेस हो रे। कसले भनौँ भन्दा जसको जन्म नै तपाईँ नेपालमा माओवादी भन्ने तपाईँका खाओवादीहरू, जनयुद्धको नाममा धनयुद्ध लडेकाहरू, जसको जन्म नै अवैधानिक भयो, उसले सम्पत्ति शुद्धिकरण मार्फत छानबिन गर्नुपर्छ भन्दा 100% फस्छु भनेर सलबलाउन थाले, यिनीहरू बोल्न थाले। एकातिर संविधान नचला भन्छ प्रचण्ड, हेर्नुहोस् न यहाँ एक अर्कालाई बचाउ कसरी गर्दैछ यिनीहरूले। यही संविधानले यिनीहरूलाई फस्नै दिँदैन। संविधान संशोधन गर्न पनि बालेनको जाँदैछ, यसबाट पनि पछि हट्दैन। र सम्पत्ति शुद्धिकरण मार्फत पनि यिनीहरूलाई कराबजाब पार्दैछ, यसबाट पनि सरकार पछि हट्दैन। यो सबै थाहा पाइसकेपछि मैले देख्दै थिएँ झलनाथ खनाल भन्ने एउटा अर्को सर्प खनाल, ऊ पनि चिच्याउँदै थिए, बोल्दै थिए। निश्चित रूपले जेल जाने निश्चित भइसक्यो क्या यिनीहरूको।
तर गगन थापाले त समर्थन गरेका छन् नि बालेन शाहका एक्सनहरूलाई, राम्रो कामको लागि सधैँ समर्थन गर्ने, सहकार्यसम्म गर्न चाहेकोसम्म अभिव्यक्ति दिइसके।
नेपालमा लोकतन्त्र अलिकति पनि जीवित कसैले राखेको छ भने त्यो काङ्ग्रेसले नै राखेको छ राज्य। हालाकि एमसिसीको वकालत गरेको कारणले प्रचण्ड एकदमै गगन थापा एकदमै अप्रिय छन्, उनलाई जनताले पटक्कै मन पराउँदैनन्। तर लोकतन्त्रको पक्षमा गगन थापाको आवाजहरू स्वागतयोग्य नै छ र बालेन शाहले गरेका राम्रा कामको लागि खुलेर प्रशंसा गर्नु एउटा प्रमुख प्रतिपक्षी दलका सभापतिले यो स्वागतयोग्य छ। छिट्टै बालेन र रवि जुन मुद्दामा आए, स्पष्ट रूपले महेन्द्र हाइवेलाई महेन्द्र हाइवे कायम गरेका पक्षमा पनि धन्यवाद बालेन भनेर भनिदिउन् गगन थापाले, हामीले थाहा पाउनेछौँ तिमी पनि सुध्र्यौ भनेर। अन्यथा राजनीतिमा टिकिराख्ने स्टन्ट हो भने त्यो कहीँ पनि जानेवाला छैन। यो त डिजिटल युग हो। कुख्यात विदेशी कूटनीतिज्ञहरूसँगको साटकाट गरेर नेपाल र नेपालीमाथि तपाईँको गद्दारी गर्नेहरूलाई 5 मिनटमा नेपाली जनताले चिन्छन् राज्य। यो कुरो बालेनले बुझेछन् क्या, यिनी डिजिटल प्लेटफर्मबाट आएका नेताहरू हुन्, त्यो पनि कर्म गरेर यिनीहरूलाई गद्दारी गरे भने जसरी 3 महिनामा म प्रधानमन्त्री बने, राष्ट्रिय राजनीतिमा आएको त 1 महिनामा प्रधानमन्त्री बने बालेन शाह, त्यसरी एकै महिनामा म ध्वस्त हुन सक्छु। त्यसकारण देश र जनता विरुद्ध म कुनै पनि गतिविधि गर्दिनँ भनेर बालेन सचेत छन् राज्य। सुदन पनि सचेत छ। भदौ 23 भन्दा अगाडि सुदन गुरुङजीलाई समाजसेवामा बारबारा फाउन्डेसन मार्फत बाढी पीडित, यो पीडित, ऊ पीडितको पक्षमा हिँडिराख्ने मान्छे तलब खाएर हिँड्ने होलान्। जब भदौ 23 गते 24 गतेको आन्दोलनको नेतृत्व उनले गरिरहेका थिए, नाम धेरै आयो होला, मिराज ढुङ्गाना भन्ने आयो होला, त्यो समथिङ के बम भन्ने आइन होलिन्, अर्को एउटा तराईका भाइहरूको नाम आयो होलान्, तर उनीहरू त लुकै नै दुलोमा पालभित्र, मुसाको पालभित्र। मैदानमा जो उत्र्यो, जसले सिचुएसन ह्यान्डल गर्यो, गाली होस् कि ताली होस् पछि हटेन, जङ्गी अड्डामा लडिराख्यो। र सबैभन्दा ठुलो कुरो त ऐतिहासिक जेनजी आन्दोलनलाई असफल बनाएर फेरि पुरानै सत्ता र शक्ति आउने निश्चित भइसकेपछि चुनावलाई पनि स्वीकार गर्यो र रवि बालेन मिलाउने काम गर्यो। त्योभन्दा पनि बढी, अझ बढी यिनीहरूको मत आउँथ्यो राज्य, 220 सिटभन्दा बढी नाङ्थ्यो। कुलमान घिसिङलाई पनि तपाईँको यो समूह मिलाउने अन्तिम प्रयास गरेको थियो, त्यो पछि कुलमानले धोका दिए। एउटा मियोको रूपमा काम गर्यो भने एउटा छिटोले सुदन गुरुङले, त्यो सुदन गुरुङलाई खुङ्खार कम्युनिस्ट पत्रकारले सुदन गुरुङ सबैभन्दा ठुलो राजा ज्ञानेन्द्रको विश्वास पात्र हो भन्थ्यो। बालेन शाह नेसनलिस्ट हुन्, राजावादी हुन्। रविले खिल उखालेर फाल्नुपर्छ भनेर गणतन्त्र फाल्ने सङ्केत गरे। कति स्वागत योग्य छ हेर्नुहोस् न। त्यसकारण सम्पूर्ण वातावरण देश र जनता पक्षमा आएको छ, यो एकदमै स्वागत योग्य छ। म नतमस्तक छु र पूर्ण रूपले तयारीका साथ अगाडि बढिरहेको छु। मलाई थाहा छ नेपालको गौरवशाली इतिहास फर्किँदैछ, राष्ट्रियता बलियो हुँदैछ। नेपालले ली कुआन युले जसरी 20-22 वर्षमा सिङ्गापुरलाई विश्वको सबभन्दा धनी राष्ट्र बनाउन सफल भयो नि, ली कुआन युले त्योभन्दा छोटो समयमा यदि बालेन शाहले राजतन्त्र स्थापना गरेर आफू कार्यकारी प्रमुख रूपमा अगाडि बढिरहेको र रविको यही लेभलको दर साथ पाइरहेको खण्डमा नेपाल सम्भव छ 15 वर्षभित्र हामी त्योभन्दा पनि समृद्धशाली र शक्तिशाली हुन्छौँ। त्यति धेरै युरेनियम छ नेपालमा, त्यसलाई शक्ति सन्तुलन मिलाएर अमेरिकालाई मात्रै दिने वा रसियालाई मात्रै दिने वा भारत वा चाइनालाई मात्रै दिने होइन, सबैको प्राविधिक टिमहरू लिएर आएर सबैलाई एकै ठाउँ राखेर उत्खनन गरेर हामीले हाम्रो खानीहरूलाई तपाईँको विश्व बजारमा लानै पर्छ, बेच्नै पर्छ राज्य। जसरी खाडी मुलुकको र अमेरिका युरोपको तेल नेपालमा हामीले सदुपयोग के अरे प्रयोग गरेर खरबौँ बजेट हाम्रो नेपालको बजेट विदेशमा गइरहेछ नि, त्यसैले हाम्रो युरेनियम खानीहरू र अन्य खानीहरू प्रयोग गरेर विदेशमा बेचेर उनीहरूको पैसा नेपालमा ल्याउने वातावरणको पनि काम गरोस् बालेन शाहले। जुन युरेनियमको कुराहरू पनि बजारमा आइरहेको छ नि, र मलाई लाग्छ शक्ति राष्ट्रहरूको सबैभन्दा ठुलो इन्ट्रेस्ट पनि यसैमा छ। युरेनियमको खानीको उत्खनन साथसाथै नेपालले आणविक भट्टी पनि खोल्नुपर्छ र हतियार निर्माण प्रक्रियामा पनि जानुपर्छ। राज्य सधैँ गुलाम भएर हुँदैन, यसलाई समय लाग्न सक्छ, तर यसको तयारी आजैबाट सुरु गर्नुपर्छ। किनभने छिमेकी राष्ट्र होस् कि शक्ति राष्ट्रहरू होस्, कुनै पनि बेला तपाईँको दुश्मन बन्न सक्छन् तपाईँको प्रगति देखेर। तपाईँले आफ्नो डिफेन्स गर्नको लागि तपाईँको आर्मी क्षमता, सेनाको क्षमता बढाउनै पर्छ, अनि मात्रै तपाईँको सेनालाई तपाईँ राष्ट्रप्रति गर्व हुन्छ र लड्नको लागि तयार हुन्छ। लडेर बनाएको देश हो, लडेरै बचाउनुपर्छ राज्य। हजुर भनेर हारगुहार गरेर देश बस्नेवाला छैन। र देशलाई तपाईँले गुलाम गरेर वा माफी मागेर वा हजुर हजुर भनेर तपाईँको देशलाई बक्स दिनेवाला छैन। चाइनाले पनि बक्दैन, इन्डियाले पनि बस्दैन, अमेरिका वा युरोपियन युनियनले पनि बक्दैन। राष्ट्रियताको सवालमा, स्वाभिमानको सवालमा जुन बाटो श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले देखाउनु भएको छ, त्यो बाटो हामीले अँगाल्नै पर्छ। फेरि पनि दोहोऱ्याउँछु, लडेर बनाएको देश हो, बचाउनको लागि पनि लड्न तयारी गर्नुपर्छ। त्यो तयारीको लागि मैले भने नि आणविक भट्टी विश्वको सबैभन्दा धेरै युरेनियम खानी भएको तपाईँलाई थाहा छ?
मुस्ताङमा, मनाङ मुस्ताङमा, लेमाङथाङमा 10 किलोमिटर लम्बाइ र 3-4 किलोमिटर चौडाइमा युरेनियम खानी छ नेपालको, जुन युरेनियम 35 टनभन्दा बढी निक्लिन्छ त्यहाँ। त्यो प्रारम्भिक अनुसन्धानले देखाएको छ। त्योभन्दा 4 गुणा बढी युरेनियम छ भन्ने पनि भनिएको छ, जसको 1 किलो बराबरको 22 करोड डलर रुपियाँ डलर पर्छ राज्य। ध्यान दिनुहोस् है, 1 किलो बराबर 22 करोड डलर, अर्थात् नेपालको झन्डै अहिले 30 अरब रुपियाँ। 35 टन म कति किलो भयो कल्पना गरौँ न, 10 कुइन्टलको 1 टन हुन्छ, 100 किलोको तपाईँको 22 अरब डलर भयो, 22 अरब डलरको 30 खरब नेपाली भयो, जब 100 किलोको। ध्यान दिनुहोस् है, अब 30 खरब 100 किलोको हो भने त्यो 35 टन छ, 1 टनको कति भयो? 1000 केजी होइन? तपाईँको 100 केजीको करिब करिब 30 खरब परेपछि 1000 केजीको कति भयो? 300 खरब भयो। आमामामामा, कहाँ पुग्छ देश? त्यसैले अहिले खाडी मुलुकहरू भयो, अमेरिकाहरू भयो, यस्तै यस्तै खानीबाट धनिक भएको हो भने नेपालले पनि यस विषयमा शक्ति सन्तुलन मिलाएर आणविक भट्टी खोल्नुपर्छ वा युरेनियम खानीको पनि उत्खनन गर्नुपर्छ। कपरदेखि लिएर जति पनि रुबी खानीहरू छन् नेपालमा त्यो आउनुपर्छ। त्यसको लागि पनि मलाई लाग्छ बालेन सरकारले होमवर्क गर्दै होला। नसोधेको प्रश्नहरूको उत्तर दिन बाध्य भएँ, यसको लागि माफी चाहन्छु। देशले धेरै ठुलो सफलताको बाटो अगाडि बढाएको महसुस भएको छ। अहिलेसम्म आज 17-18 दिनसम्म बालेन सरकार र रवि संरक्षक रहेको रासोपा बालेन सरकारले चालेको हरेक कदममा नेपाली जनताले जरोदेखि साथ दिन्छन्। यस विरुद्धको शक्तिलाई सदा सर्वदा जुनसुकै ठाउँमा पनि मात दिने गरी नेपाली जनता अन्तिम तयारीमा भएछन्। हामी त्यसको नेतृत्व गर्न तयार छौँ।
हस् महेन्द्र सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।